नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुन 18 र आज जुन 18मा हामीले मार्केटमा फेरि पनि केही साइडवेज मोमेन्टमहरू चाहिँ देखेको छौँ है। एकदम लो फ्लक्चुएसन, लो एक्टिभिटीहरू चाहिँ देखेको छौँ। आज फेरि पनि मार्केट एकदम सिङ्गल पोइन्टमा फ्लक्चुएट चाहिँ गरेको छ है। सिङ्गल पोइन्ट 5 पोइन्टले चाहिँ घटेको छ आज मार्केट। तर ओभरअल दिनभरिको हामीले कुराहरू गर्छौँ भने चाहिँ हामीले मार्केटमा त्यस्तो ठुलो अप्स एन्ड डाउन्सहरू चाहिँ देखेनौँ है। केही तरिकाको प्यासिभ मार्केटहरू नै देख्यौँ विथ 3.4 अर्बको भोल्युम है। भोल्युम चाहिँ दिनदिनै यो प्यासिभ नेचरहरू मार्केटले देखाइरहेको बेला चाहिँ भोल्युममा हामीले केही डाइल्युसनहरू चाहिँ हरेक दिन कन्जिक्युटिभ दिनहरूमा चाहिँ कन्जिक्युटिभ भोल्युम डाइल्युसनहरू चाहिँ देखिरहेको छौँ। यसलाई हामीले अब त्यस्तो राम्रो तरिकाले मान्न पनि सकेन है, त्यस्तो नेगेटिभ कुरा जसरी पनि लिन सकिएन। जस्ट प्यासिभ भइरहेको मार्केटहरूमा हामीले भोल्युमहरू नै प्यासिभ देखिरहेको छ। यो आज सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ इन्डेक्स यसरी प्यासिभली बसिरहेको बेला सबै सेक्टरहरू पनि हामीले अलिकति प्यासिभ नै देख्ने चाहिँ गर्छौँ है। सेम आज सबै सेक्टरहरू त्यसै प्यासिभ भएको छ। आज धेरै दिन भयो मार्केटहरू प्यासिभ भएको है, त्यसैले कुनै एउटा लिडिङ सेक्टरहरू, कुनै सेक्टरहरू राम्रो चलेको जस्तो त्यस्तो चाहिँ छैन। र त्यस्तो हुन लाग्यो भने चाहिँ मार्केटहरूले चाहिँ लगभग बटमहरू बनाउन सुरु गर्यो, अब चाहिँ मार्केट चल्न सुरु गर्छ, इन्डेक्स चल्न सुरु गर्छ भन्न चाहिँ त्यो कन्क्लुजनतिर चाहिँ जान सकिन्छ है। अब मार्केटहरू साइडवेज खेल्दा खेल्दा एक्कासी कुनै सेक्टरहरूमा एउटा म्यासिभ ग्रोथहरू देखिन लाग्यो, एउटा सेक्टरमा म्यासिभ एउटा एक्टिभिटीहरू देखिन लाग्यो भने चाहिँ लगभग बटम क्रिएट चाहिँ हुन लाग्यो, अब इन्डेक्सहरूको चाहिँ पालो आउन लाग्यो भनेर चाहिँ जान्न सकिन्छ। स्टिल त्यो आइसकेको चाहिँ छैन, कुनै पनि सेक्टरहरू एउटा म्यासिभली जम्पहरू गरेको फेजहरू चाहिँ छैन। सो हामीले आज नेप्सेको एनालिसिसहरू गरौँ है, युट्युब कमेन्ट सेक्सनहरू बढाउँला र हाम्रो टप टर्नओभरहरू कुराहरू चाहिँ गरौँला। आज नेप्से कुराहरू गर्दाखेरि सेम है, हामीले क्राइटेरियाहरू मिट गरिरहेको छ भन्न चाहिँ सकिन्छ है। हिजो अस्ति हामीले गएको दुई तिनवटा भिडियोहरूबाट चाहिँ हामीले के कुरा गरिरहेको छौँ, मे 5 क्यान्डल यसको बडीलाई प्रोटेक्ट गरेर असार महिना मार्केटहरूको लागि अलिकति धेरै घट्ने महिना भन्दा पनि मार्केटहरूलाई चाहिँ बढ्न पर्ने एउटा केही मोटिभ नभएको महिना हो भन्ने तरिकाले चाहिँ लिइरहेको छौँ है। सो यो असार महिनासम्म चाहिँ मार्केटहरूमा हामीले त्यस्तो ठुलो राइजहरू एक्सपेक्ट गर्न चाहिँ सकिँदैन, जस्ट एउटा ठुलो राइज अघिको एउटा प्रिपरेसन है। सो हामीले यही नै रेन्जहरू नै क्रिएट गरिरहेको छौँ है। यो रेन्जहरूमा नै एकदम हाई पोसिबिलिटी चाहिँ यही रेन्जहरूमा नै मार्केट टाइम स्पेन्ड गरेर जति अब करेक्सनहरू लिनुपर्ने हो, जति टाइम वाइज करेक्सनहरू लिइराख्नु पर्ने हो। मार्केट अहिले ट्रेन्डहरू हेर्छौँ भने चाहिँ लगभग हाम्रो 1-2 वर्षकै ट्रेन्डहरू चाहिँ कम्प्लिट साइडवेज ट्रेन्डमा नै मान्न सकिन्छ भने चाहिँ अहिलेको रिसेन्ट टाइम फ्रेमहरू चाहिँ हाम्रो केही डाउन ट्रेन्डमा छ है। एकदम सर्ट टर्मको कुराहरू गर्छौँ भने चाहिँ यो फेजहरू है, जेनरली यो फेजहरू कुरा गर्छौँ भने चाहिँ हामी लगभग अहिले डाउन ट्रेन्डमा नै छौँ चाहिँ भन्न सकिन्छ। बट इन जेनरल ओभरअल लगभग 2 वर्षको टाइम फ्रेमहरू हेर्दाखेरि हामी यो कम्प्लिट साइडवेज ट्रेन्ड नै हो है। यतातिर हाम्रो कुनै पनि तरिकाको बढाइ छैन, कुनै पनि तरिकाको घटाइहरू छैन। अब रिसेन्ट आइपिओहरूको लिस्टिङहरू कुराहरू गर्छौँ भने चाहिँ हो, अहिले हामी अघि यो जति हुनपर्ने रेन्जहरू छ योभन्दा एकदम तल है, अलमोस्ट 200-250 पोइन्ट तलको इन्डेक्सहरू चाहिँ जस्टिफाई गर्छ है। यो लेभलहरूमा जति प्राइसहरू थियो, जुन धेरै इन्डेक्सहरूलाई हामीले जोडेर भन्छौँ है, सबै क्यालकुलेसनहरू गर्छौँ भने चाहिँ यो लेभलहरूमा जति इन्डेक्स हुँदाखेरि जुन जुन स्टकहरूको एभरेज प्राइसहरू थियो त्यसको एभरेज प्राइसहरूभन्दा चाहिँ इन्डेक्स यो लेभलहरूमा हुँदाखेरि पनि लगभग सिमिलर अझ इभन डाउनतिर चाहिँ छ है। त्यो चाहिँ भन्न सकिन्छ हामीले न्यू आइपिओहरूको लिस्टिङ। बट हामीले ओभरअल इन्डेक्सहरू कुराहरू गर्दाखेरि चाहिँ गएको 2-3 वर्ष पनि साइडवेज, हाम्रो रिसेन्ट टाइम है यो रेन्जहरूमा हेर्छौँ भने के डाउन ट्रेन्ड भनेपछि हाम्रो यो सानो टाइम फ्रेमहरू कुराहरू गर्छौँ भनेपछि यतातिर चाहिँ हामी केही साइड मोमेन्टमहरूमा छौँ। स्टिल अहिले पनि हामी लगभग अहिलेको गएको दिन है केही सानो टाइम फ्रेमहरू मात्रै हेर्छौँ भने पनि कम्प्लिट साइडवेज है, यो रेन्ज भनेको कम्प्लिट साइडवेज हो। र हामी पोजिटिभ पनि के कुराहरूमा छौँ भनेपछि मार्केटहरूले यही लेभलहरूतिर आएर केही असारहरूमा चाहिँ लो क्रिएट गर्ने, यो असारको अलमोस्ट यही अब मिड टु एन्डको कुराहरू गरौँ है। त्यो मार्केट जति सफर गर्छ यही टाइमहरूमा सफर गर्ने र यही टाइमहरूमा चाहिँ केही बेस फर्मेसनहरू चाहिँ गर्ने है। र त्यो बेस फर्मेसनहरू गरेपछि बल्ल साउनहरूबाट चाहिँ एउटा केही म्यासिभ ग्रोथहरू दिन सुरु गर्ने, केही एउटा फेरि पनि पहिलाको जस्तो मुभ है। जस्तै यतातिरको हामीले मुभहरू लास्ट टाइम लगभग सिमिलर यही टाइमहरूमा पनि देखेको है। यो मुभहरूको कुराहरू गर्छौँ भनेपछि यो मुभहरू हामीले सिमिलर यही टाइमहरूमा नै देखेको है। असारहरूसम्म यतातिर असारहरू थियो है, अलिकति स्ट्रगलहरू गऱ्यो है असारहरूको बिचबिचतिर र असारको बिचबिचतिरदेखि मार्केटहरूमा केही पिकअप लिन चाहिँ सुरु गर्यो। सेम अब हामी लास्ट इयर कुरा गर्छौँ है, यो फेजहरू पनि हाम्रो के थियो, यो असार सकिएपछि असारहरूसम्म चाहिँ अलिकति स्ट्रगल गर्यो है। असारको एन्ड मिड टु एन्डसम्म चाहिँ अलिकति स्ट्रगल गर्यो र न्यू फिस्कल इयरको सुरुवातसँगै मार्केटहरूमा चाहिँ केही पुसहरू चाहिँ देखियो है। र अहिलेसम्मको हामीले इन्डिकेसनहरू कुराहरू गर्छौँ, अहिलेसम्म मार्केटको नेचरहरू कुरा गर्छौँ भने लगभग बेसहरू फर्मेसन गर्न खोजिरहेको, लगभग एकुमुलेसन नै भइरहेको है। चार्टहरू चाहिँ एकदम घट्न नमानिरहेको, लोवर साइडहरूतिरबाट एकदम धेरै डिमान्डहरू जेनेरेट भइरहेको त्यस्तो चाहिँ देखिरहेको छौँ है। सो अहिले पनि हाम्रो मार्केटहरूको नेचरहरू कुराहरू गर्छौँ भने चाहिँ यो असारको एन्डपछि न्यू फिस्कल इयरहरूमा चाहिँ केही राइजहरू आउने हामीले पोसिबिलिटी चाहिँ एकदम धेरै देख्छौँ। मैले चाहिँ देखिरहेको छु है, अलमोस्ट मैले 80 to 90% चाहिँ अब जति स्ट्रगल गर्छ मार्केट यो असारको महिना गर्ने है, जति अब किन्न छुटेको मान्छेहरूले पनि किन्ने टाइम यो असार है, अब किन्न मन लागेको मान्छेहरूले पनि किन्न पर्ने टाइम चाहिँ यो असार है। र अब यो यतातिर बेच्ने ठाउँ चाहिँ होइन है मेजोरिटी स्टकहरूमा। अब ट्रेडिङ स्टकहरू लिइराख्नु भएको छ, अब एकदम इन्फ्लेटेड प्राइसहरूमा लिइराख्नु भएको छ है, रिस्की स्टकहरूमा लिनुभएको छ, स्टप लसहरू राख्नु भएको छ, त्यस्तो स्टप लस हिट भएको छ भने चाहिँ अभियसली लिने है। मार्केटहरू अब राइजै सुरु भइसकेको छ भने नि स्टप लस हिट भएको स्टकहरूमा चाहिँ स्टप लसहरू लिने, तर मेजोरिटी जस्तो स्टकहरू जस्तै भ्यालु होल्ड गर्ने स्टकहरूमा चाहिँ तपाईँले स्टप लसहरू लिन परेन है। यो लेभलहरूमा तपाईँले राम्रो भ्यालु होल्ड गर्ने, प्राइस जस्टिफाई गर्ने है, एउटा लो रेन्जहरूमा पनि बसिरहेको स्टकहरूमा चाहिँ जस्ट एकुमुलेसनहरू स्टार्ट गरे पनि हुन्छ है, अहिलेबाट नै अलिअलि किन्दै गरे हुन्छ। र यो यही जुन लेभलहरूमा कम्प्लिट साइडवेज खेलिरहेको छ है, 80 क्यान्डलहरूलाई लगभग हामीले यो लेभलहरूमा सिङ्गल डिजिटको क्यान्डल फ्लक्चुएसन हुन्छ है, आइदर पोजिटिभ अर नेगेटिभ है, जुन कुनै पनि फ्लक्चुएसनहरू हुने है, तर सिङ्गल पोइन्टको त्यस्तो हुन्छ भने चाहिँ हामीले त्यसलाई साइडवेज मान्न सकिन्छ र बेस फर्मेसनहरू केही इन्डिकेसनहरू मान्न चाहिँ सकिन्छ। र त्यो लेभलहरू त्यस्तो क्यान्डलहरू फर्म हुन्छ भने चाहिँ तपाईँले केही क्यासहरू चाहिँ लगाउन सक्नुहुन्छ, जस्ट भ्यालु स्टकहरूमा मात्रै चाहिँ लगाउनु है, भ्यालु जस्टिफाई गर्ने र फन्डामेन्टली गुड तर फेरि एकदम इन्फ्लेटेड प्राइस छ भने भएन, जस्ट प्राइसलाई चाहिँ त्यस्तो फन्डामेन्टल्सहरूले चाहिँ जस्टिफाई गर्ने स्टकहरूमा चाहिँ यो रेन्जहरूमा किन्दा फरक नपर्ने चाहिँ हो। तर रिटर्नहरू चाहिँ तपाईँले जस्ट अहिले किन्नुहुन्छ भने चाहिँ नेक्स्ट विक एक्सपेक्ट गर्नु चाहिँ सकेन है। कमानी एक दुई महिना, एक दुई महिना, 2-3 महिना, 3-4 महिनासम्मको टाइम फ्रेमहरूलाई सेट गरेर या 200-300 पोइन्टहरूको राइजहरू नआउँदासम्म बेच्दैन भन्ने तरिकाले चाहिँ किन्न पर्यो। र 2-4%हरू यो एकुमुलेसन फेजहरूमा 2-4% डाउन हुन्छ भने त्यसलाई टोलरेट गर्न सक्ने क्यापेसिटी चाहिँ हुनु पऱ्यो है। सिम्पली हिजो अस्ति यही कुरा नै गरिरहेको हो र अहिले पनि यही कुराहरू नै छ। जस्ट हामीलाई चाहिएको भनेको मार्केटहरूले यो लेभलहरूमा चाहिँ ठुल्ठुलो मुभहरू देखाउन चाहिँ सुरु नगरोस् डाउन साइडतिर है। आइदर साइडवेज खेलौँ गुड है, राइज स्टार्ट हुन्छ अर्ली फेजहरूबाटै राइज स्टार्ट हुन्छ भने चाहिँ झन् कति राम्रो कति राम्रो जस्ट। तर हिजो आज कुराहरू गर्छौँ है, यो तरिकाको मुभमेन्टहरू देखाउँदै गयो भने त्यसलाई पनि हामीले पोजिटिभ कुराहरू चाहिँ मान्न सकिन्छ है। इन्डेक्सहरू बारेमा भन्नुपर्ने यति नै थियो है। अब यति कुराहरू चाहिँ यही नै गऱ्यो। जस्ट फेजहरू ट्रेन्डहरू सुरु गरिरहेको नै हो, घट्छ पनि योचोटि है। हामीले त्यो टाइम वाइज मात्रै कुराहरू नगरेर चाहिँ हाम्रो चार्टहरूले नै त्यही कुराहरू नै भनिरहेको चाहिँ हो। टप टर्महरू कुराहरू गऱ्यौँ है। एकेजेसिएल अब यो प्राइसहरूमा कति नै बढ्ला भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। सो ट्रेडेबल चाहिँ छैन, सजेसनहरू जाँदैन। एमएचएलमा आजबाट के मुभहरू चाहिँ देखिएको छ, बट इन्डेक्स यस्तो स्ट्रगल गरिरहेको बेला चाहिँ यसरी इन्फ्लेटेड प्राइसहरूमा चाहिँ म त्यस्तै जेनरल जाँदै गर्दैन है। तर भएकोले चाहिँ पोजिसनहरू होल्ड गर्नु है, ठिकै देखिएको चाहिँ छ। सिएचडिसी इन्फ्लेटेड प्राइस है मेरो साइडहरूबाट जस्ट ट्रेडेबल त्यस्तो सजेसनहरू जाँदैन। अब बुङ्गलको कुराहरू गर्छौँ भने त अब केही भन्नै परेन मैले है। एसपिएलको कुराहरू गर्छौँ भनेपछि कमर्सियल ब्याङ्कहरू लिन चाहिँ सक्यो है, बट म त्यो 200 रेन्जको कमर्सियल ब्याङ्कहरूमा जान्छु। यो 400 रेन्जको कमर्सियल ब्याङ्कभन्दा नराम्रो चाहिँ छैन। फेरि एसपिएल है। शिवम अलिकति डाउन ट्रेन्ड नै फलो गरेको जस्तो घटिरै रहेको जस्तो देखिन्छ। अब तपाईँले शिवम नै किन्न मन लाग्छ भने चाहिँ अलमोस्ट यो एरियाहरूतिर चाहिँ हेर्न सकिन्छ। शिवमहरूलाई अलमोस्ट 620 30को एरियाहरूसम्म चाहिँ किन्नको लागि हेर्न सकिन्छ, किन्न मन लागेको छ भने। सिटी हिजो कुराहरू गरेको थियौँ है, आज पनि 460 छोएको रहेछ है। टार्गेटहरू के थियो, यही 460को लास्टको ब्रेकडाउन लेभलहरू नै थियो र लास्टको ब्रेकडाउन लेभलहरूबाट आज 80 छोएको थियो, आज फेरि छोएर तल फेरि अब न्यू बाईहरू कन्सिडर गर्न खोजिराख्नु भएको छ भने चाहिँ यो लेभलहरूमा न्यू बाई गर्ने है। अलमोस्ट 400को हेरफेरतिर गर्न सक्यो, 405सम्म पनि हाल्न सक्यो है सिटीलाई। यहाँनिर कुराहरू गर्छौँ भने चाहिँ अलिकति चपी छ है, त्यस्तो नबुझेन भन्दा नि कम्फर्टेबली ट्रेड गर्न नसकिने तरिकाको चार्टहरू चाहिँ छ। सिएफसिएल नेक्स्ट अपर्च्युनिटी हेरिरहेको है, अब माथितिरै बेसहरू फर्मेसन गरिरहेको, यतितिर होल्ड भइरहेको जस्तो चाहिँ देखिरहेको छ है। जस्ट सबै रिक्वायरमेन्टहरू पुरा गरिरहेको चाहिँ छैन है। सकेसम्म यो प्राइसहरूमा पाएको वेट गरिरहेको हो मैले चाहिँ है, यो रेन्जहरूमा वेट गरिरहेको सिएफसिएललाई। यतातिर पाउँदैन, माथितिरै होल्ड हुन्छ भने चाहिँ अब हेरौँला। यो प्राइसहरूमा कम्फर्टेबल किनिन्छ भने चाहिँ माथि त्यस्तो कम्फर्टेबल बाई चाहिँ हुँदैन, अरू फाइनेन्सहरूलाई बढी प्रायोरिटाइज चाहिँ गरिन्छ। एनएचपिसी प्राइसहरू होल्ड भइरहेको छ है, केही ट्रेड सेटअपहरू बन्न खोजिरहेको चाहिँ छ है यतातिर। जस्ट त्यति चाहिँ भन्न सक्यो कि सेटअपहरू बन्न खोजिरहेको छ है, त्यस्तो नराम्रो देखेको चाहिँ छैन है। र हामी हाम्रो युट्युब सेक्सनतिर जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, हामी आजकल एक्टिभ हुन खोजिरहेको छ है, पोस्टहरू गरिरहेको छ, क्लोज ग्रुपमा हुने एक्सनहरू चाहिँ यतातिर नै दिइरहेको चाहिँ हुन्छ टाइम टु टाइम। सो इन्स्टाग्राममा सबैले फलो गर्नु है।
हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री है। जस्ट क्लोज सेक्सनहरू मात्रै एक्सेसहरू नपाउने हजुरले, जेनरल सेक्सनहरूको सबै एक्सेसहरू पाउनुहुन्छ। माथि यिनीहरू प्रोफिट है, हामीले एक्जिटहरू गरिरहेको छ भने यो प्रोफिट सेक्सनहरूको एक्सेसहरू सबै पाउनुहुन्छ। सो डिस्कर्ड सबैले जोइन गर्नु होला है, जस्ट फ्रीली। र यदि हजुरले हामी सँगै बसेर मार्केटमा पोजिसनहरू लिने है, हाम्रो टिमको गाइडेन्स र हाम्रो टिमको म्यानेजमेन्टमा चाहिँ हजुरले मार्केटमा पोजिसनहरू लिने, ट्रेड लिने, इन्भेस्ट गर्ने त्यस्तो डिसिसनहरू चाहिँ लिन खोजिराख्नु भएको छ भने चाहिँ हजुरले हामीलाई यो वाट्सएप नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ है, 9812899991। अरू यो लिङ्क चाहिँ यहाँ छ र जोइन भएपछि हजुरले यो भिआइपी सेक्सनको सबै एक्सेसहरू चाहिँ पाउनुहुन्छ है, exit section, chart section, short term trade watch लिस्टको सेक्सनहरू है, स्टक रिभ्यूहरू, जेनरल च्याट सबैको सेक्सनहरू चाहिँ पाउनुहुन्छ यतातिर। सो एकचोटि बुझ्न सक्नुहुन्छ है, स्लटहरू खाली छ भनेपछि अफकोर्स जोइन गर्न चाहिँ सक्नुहुन्छ। हामी हाम्रो कमेन्ट सेक्सनतिर चाहिँ जाउँ अब। नरेश सिंह बोहरा लभ रियाक्ट लागि thank you, Praveen Baniya love react लागि thank you, Vishal love react लागि thank you. पिसिएलमा 10% loss averaging गर्दा होला कि सेल गरेर अर्को स्टक? पिसिएलमा केही सेटअपहरू छ है, यो पनि ब्रेकडाउन गर्छ भने चाहिँ अब सेल गर्ने हो है। 430 भन्दा पनि तल जान्छ भने चाहिँ सेल नै गर्ने बेटर। यतातिर प्राइसहरू होल्ड भइरहेको छ है, यो प्राइसहरू होल्ड भएको मतलब केही सानो भयो भने एउटा स्विङहरू चाहिँ आउन सक्छ। कतिको छ तपाईँको कस्ट? 10% लस भनेपछि लगभग यहाँसम्मको प्राइसहरू एक्सपेक्ट गर्न सकिन्छ है। यो प्राइस होल्ड भएकोबाट डिमान्ड जेनेरेट हुन खोजिरहेको छ है, यो डिमान्ड जेनेरेट भएको र अलिकति पनि पुस गर्न सक्छ भने चाहिँ अलमोस्ट 900को टार्गेटहरू सेट गर्न सकिन्छ है। न्यू ट्रेडहरू लिनको लागि 730को स्टप लस एकदम सानो स्टप लस भयो है, तर वेट है, यतातिर चाहिँ वेट नै गर्ने हो। धितो बोर्डको अध्यक्ष नियुक्ति र सङ्घीय राष्ट्र ब्याङ्कको नीतिलाई न्यू मान्ने कि रेन्ज बनाउन खोज्छ कि आजबाट? लगभग 2-3 दिन यो मार्केट यसै साइडवेज खेलिरहेकोलाई नै एउटा रेन्जहरू क्रिएट गर्ने एउटा बहाना लिइरहेको भन्ने तरिकाले लिइरहेको छु है। जस्ट यो साइडवेजलाई मैले जहिले नि यसरी यो के फल पछि हुने यस्तो साइडवेजहरूलाई चाहिँ मैले पोजिटिभली नै लिन्छु नर्मली। बुङमा राम्रो मोमेन्टम आएर 1000को आसपास पुग्ने चान्स छैन छ है, यसै तन्को तन्को त लग्न सक्छ है, कुनै पनि यति नै पुग्छ भन्ने चाहिँ हुँदैन। जस्ट यो चपी प्राइसहरू एक ठाउँमा आएर डिस्ट्रिब्युसन एउटा पोइन्टमा गएर चाहिँ फेरि पनि लास्ट मिनटमा तान्ने यस्तो फेजहरू मार्केटमा देखिरहेको छ भने चाहिँ त्यो नर्मली एक्जिट गर्दा चाहिँ बेटर हुन्छ है। सो त्यही नै हो, म भएको भए चाहिँ यो प्राइसहरूमा एक्जिट गर्थेँ। दाइ नेप्सेमा ट्रेडिङ गर्नलाई कुन कुन एपहरू हाम्रो फोनमा हुनुपर्छ इन्स्टल? केही एपहरू इन्स्टल नभए नि हुन्छ। पिपिसिएल लगभग सेफ प्राइसमा छ। एचएफआइएनलाई थप्न खोजिरहेको छु। एचएफआइएनहरू यिनीहरू स्टकहरूमा लस डबल डाउन गर्ने मात्रै हुनसक्छ है। यस्तो स्टकहरूले खासै अहिले राम्रो मोमेन्टमहरू दिइरहेको छैन है, त्यही भएर मेरो सजेसन चाहिँ जाँदैन है अझ नयाँ एड गर्ने। Selling target of EBL and SBL, selling टार्गेटै नराख्नु कमर्सियल ब्याङ्कहरूमा। एचएलआई बाई गर्न सकिन्छ, पिएससिएल यतातिर हुन्छ बाई गर्न सकिन्छ। नेप्से त झ्यालमा बसेको बिरालो जस्तो भएको छ, उफ्रिन नउफ्रिन्छ नझर्छ। यस्तो ठिक असार महिना यस्तै हो है, यो महिना हुन्छ यस्तो, यही नै होस् भन्ने नै बुझ्नु कि है। यो महिना नि धेरै ठुलो फल हुन चाहिँ भएन, जसै साइडवेज बस्छ भने ठिक छ। क्रेस्ट के गर्दा होला? क्रेस्टमा त्यस्तो ट्रेडहरू नगर्ने स्टकहरूमा चाहिँ राख्छु है। अहिले बाई गर्नलाई बेस्ट स्टक हाइड्रो पावरहरू, हाइड्रो पावर फाइनेन्सहरूतिर आँखा लगाउनु। एमएचसिएल बाई मेरो साइडबाट जाँदैन। युएलको टार्गेट कति राख्ने होला है? लगभग यहाँ राख्ने है, 540 अप्पर किन्न सकिन्छ। आइएलबिएस त्यस्तो हेर्ने जस्तो नै छैन है, केही मोमेन्टम छैन, कम्प्लिट यस्तै प्यासिभ छ। अब यता किन्न चाहिँ सकिन्छ, सेफ एरियाहरूमा चाहिँ छ, बट रिटर्नको लागि अलिकति बढी नै वेट गराउन चाहिँ सक्छ हजुरलाई है। किन्छु बिर्सिन्छु भन्नुहुन्छ भनेपछि ठिक छ है, तर रिटर्नहरू एकदम क्विकली आउन चाहिँ अलिकति गाह्रो देखिरहेको छ। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। कमेन्ट सेक्सनहरू सबै भयो, तपाईँ केही क्वेरिजहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, अरू हाम्रो डिस्कर्ड जोइन गरेर त्यता पनि सोध्न चाहिँ सक्नुहुन्छ है। आजलाई मलाई भन्नु यति नै थियो, सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।